Hello everyone, welcome back my channel. योभन्दा अघिको भिडियोमा मैले पोखरा युनिभर्सिटीको कस्तो कस्तो प्रकारको स्कलरसिप रहेको, कस्तो प्रकारको कोटाहरू रहेको छ, म्यानेजमेन्ट अन्तर्गतमा, हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा, ह्युमेनिटिजमा सबै कुराको बारेमा मैले तपाईँलाई कहिले एक्जाम हुन्छ हैन, कस्तो प्रकारको सिलेबस रहेको छ र कुन बुकको लागि सुटेबल हुनेछ, त्योभन्दा यो सबै कुराको बारेमा मैले योभन्दा अघिको भिडियोमा सबै कुराको बारेमा डिस्क्रिप्सन मैले भनिसकेको छु। यही त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा मैले हालिसकेको छु। कस्तो सबै प्रकारको डिटेलहरू त्यहाँ रहेको छ। अब त्यो फर्म भर्नको लागि यहाँ पोखरा युनिभर्सिटीको फर्स्ट टाइम अनलाइन भइरहेको छ, त्यही भएर धेरै कुराको यहाँ इन्स्ट्रक्सनहरू दिएको छ। भनेको हरेक स्टेप स्टेपमा तपाईँले बुझ्नुपर्ने कुराहरू यहाँ छ। त कस्तो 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 प्रकारको यहाँ स्टेप्सहरू रहेको छ त्यो सबै कुराको बारेमा म तपाईँलाई यहाँ भिजुअलाइज गरेर साइटमा गएर मैले तपाईँलाई देखाउने छु। यहाँ हेर्नुहोस्, अब सबभन्दा पहिला म यहाँ कहाँको कुन भनेको साइटको रेफरेन्स लिँदैछु। त सबभन्दा पहिला scholarship.pu.np हेर्न सक्नुहुन्छ, scholarship.pu.edu.np dot के अरे स्ल्यास न्युजमा तपाईँ गएर यो सबै कुराको बारेमा डिटेल लिन सक्नुहुन्छ। अथवा यो मैले कहाँको रेफरेन्स लिन्छु, डाइरेक्ट तपाईँ यो भिडियोको लिङ्कमा को डिस्क्रिप्सनमा गएर तपाईँ मजाको साथ यहाँ पुग्न सक्नुहुन्छ। सबभन्दा पहिला स्कलरसिप नोटिसको बारेमा हामी फर्स्ट भिडियोमा मैले गराइसकेको छु। अब भनेको हाम्रो रहेको छ instruction for filling of the application form 2027 को, त्यसमा के के कुराहरू छ म त्यसको बारेमा अब तपाईँलाई म जानकारी दिनेछु। यहाँ हेर्नुहोस्, यस्तो यस्तो कुरा रहेको छ। अब यहाँ हेर्नुहोस्, पोखरा युनिभर्सिटीको 30 कास्कीमा के इन्स्ट्रक्सनहरू दिएको छ त फर्म भर्नको लागि स्कलरसिपमा। सबभन्दा पहिला तपाईँले PU dot Pokhara युनिभर्सिटीको पेजमा जानुपर्ने हुन्छ, pu.edu.np scholarship site which is तपाईँले डाइरेक्टली त्यसमा नगई scholarship.pu.edu.लगिनमा जान सक्नुहुन्छ। लगइनमा गइसके पछाडि तपाईँले त्यहाँ न्यू रजिस्ट्रेसन भनेर अप्सन हुन्छ, त्यहाँ न्यू रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, सेकेन्ड नम्बरमा भयो। अनि त्यसपछि हुन्छ तपाईँले आफ्नो एकाउन्ट भनेको नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब नयाँ एकाउन्टको लागि तपाईँको आफ्नो जिमेल एकाउन्ट एउटा हुनुपर्छ, याद राख्नुहोस्, तपाईँको आफ्नो जिमेल एकाउन्ट हुनुपर्छ। त्यो जिमेल एकाउन्ट तपाईँले गर्दाखेरि न्यू रजिस्ट्रेसनमा गर्दाखेरि तपाईँको त्यो भेरिफिकेसन गर्नको लागि, इमेल भेरिफिकेसन गर्नको लागि तपाईँको जिमेलमा एउटा के जान्छ, लिङ्क जान्छ। अनि लिङ्क गइसके पछाडि तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, लिङ्क जाँदाखेरि तपाईँले मात्र जिमेल इनबक्समा चेक गर्ने होइन, त्यहाँ हामीले स्पाममा पनि के गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। यो कुरा याद राख्नुहोस् है। त्यस पछाडि गई त्यो लिङ्कको भेरिफिकेसन गरे पछाडि तपाईँले एस्ट्रिक जुन साइन हुन्छ त्यसमा भनेको तपाईँले कम्पलसरी फर्म भरिसक्नुपर्ने हुन्छ, भर्नै पर्ने हुन्छ। र 6 नम्बरमा हाम्रो यहाँ भनिएको छ एप्लिकेसन फर्म फिलिङ फेज फर्स्टमा हामी गर्छौँ कि तपाईँले आफ्नो रिसेन्ट पासपोर्ट फोटो साइज हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यो भनेको 2 MB भन्दा बढी हुनु भएन, अनि त्यही नै हाम्रो फोटो भनेको एडमिट कार्डको लागि युज हुन्छ। अनि त्यस पछाडि हामीले enter your full name हामी लेख्छौँ। त्यसपछि फुल नेम भनेको तपाईँले middle name, last name, first name सबै कुरा छ, त्यो पनि लेख्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले आफ्नो नेम भनेको देवनागरीमा पनि लेख्नुपर्ने हुन्छ, भने इन्स त्यस नेपाली टाइप गरेर त्यहाँ लेख्नुपर्ने हुन्छ। नेपाली टाइप गर्नको लागि तपाईँलाई त्यहाँ त्यस्तो साइन छ, त्यो साइनमा तपाईँले क्लिक गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो जेन्डर चुज गर्नु पर्यो। त्यसपछि डेट अफ the birth तपाईँले लेख्नु पर्यो। डेट अफ the birth भनेको तपाईँले आफै नम्बर टिपेर त्यहाँ लेख्ने होइन, त्यहाँ भनेको अप्सन दिएको हुन्छ कुन सालमा कुन बर्थमा तपाईँले जन्मुनु भएको छ, त्यहाँ त्यो सबै कुरा दिएको हुन्छ। त्यस्तै तपाईँले इन्टर सिटिजनसिपको के सर्टिफिकेटको जुन नम्बर हुन्छ त्यो दिनुपर्ने हुन्छ, जुन भनेको इङ्ग्लिस फर्मेटमा हुनु पर्यो। अनि त्यो सिटिजनसिप भनेको इस्यु कहिले भएको छ त्यो कुरा भयो जी नम्बरमा। त्यसपछि हाम्रो enter the name of the district from which यो कहाँबाट तपाईँको सिटिजनसिप इस्यु भएको छ त्यो हुनु पर्यो। त्यसपछि upload the scan copy of citizenship, scan गरेर तपाईँको फ्रन्ट र ब्याकको रिस्पेक्टिभ त्यहाँ फोटो दिएको हुन्छ, त्यसमा तपाईँले के फ्रन्टको र ब्याकको के गर्नु पर्यो, सिटिजनसिपको अपलोड गर्नु पर्यो। त्यस्तै त्यो भइसके पछाडि सबै कुरा भइसके पछाडि तपाईँको त्यहाँ एउटा रिक्याप्चा आउँछ, भनेको एउटा 4-5 नम्बरको अथवा त्यसमा लेटर र डिजिट म्याक्सिमम भएको हुन्छ, त्यो थिचेर तपाईँले त्यहाँ सेभ एज ड्राफ्टमा तपाईँले क्लिक गरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो कुरा त्यहाँ सेभ हुन्छ होइन। त्यसपछि क्लिक नेक्स्ट बटन गरे पछाडि तपाईँ डाइरेक्टली कुन पेजमा जानुहुन्छ, डाइरेक्टली सेभेन यो एप्लिकेसन फेजमा, सेकेन्ड फेजमा जानुहुन्छ। त्यसमा तपाईँले आफ्नो पुरै कन्ट्याक्ट इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ, यो कुरा याद राख्नुहोस्। अब त्यहाँ कन्ट्याक्ट इन्फर्मेसन भनेको के हो? Provide your email, it will automatically to take your email where you will get important emails regarding scholarship or so genuine email address owned by you। भनेको तपाईँले जुन रेजिस्ट्रेसन गर्ने बेलामा इमेल राख्नुभयो थियो, त्यही इमेल दिनुहोस्, त्यही नै त्यसमा तपाईँको डकुमेन्टहरू के भयो भनेर इमेलहरू आउँछ, यो कुरा याद राख्नुहोस्। तपाईँ आफ्नो provide your landline number, landline number छैन भने अब तपाईँ आफ्नो मोबाइलको 10 डिजिटको नम्बर राख्न सक्नुहुन्छ। तर 10 डिजिटको नम्बर राख्दाखेरि तपाईँको आफ्नो कोड फेरि राख्नु भएन, आफ्नो मोबाइल नम्बर मात्र राख्नुहोस्, जस्तै 98008862 यस्तो हुन्छ त्यो। त्यस पछाडि provide permanent address, provide permanent एड्रेसमा तपाईँले सबभन्दा पहिला फर्स्टमा प्रोभिन्स चुज गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्ट्रिक्ट चुज गर्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो चुज म्युनिसिपालिटी चेन्ज गर्नुपर्ने हुन्छ, त्यसपछि चुज म्युनिसिपालिटी चेन्ज सबै त्यो त्यहाँ दिएको हुन्छ, त्यसपछि वार्ड नम्बर, त्यसपछि टोल नम्बर दिएको हुन्छ। त्यो टोल नम्बर सिलेक्सन गर्दाखेरि केही टाइम लाग्न सक्छ, किनकि यो वेबसाइटमा राखेको हुन्छ, त्यो सिलेक्सन गर्न यिनलाई टाइम पनि लाग्न सक्छ। अनि त्यसपछि भयो हाम्रो के, provide temporary address. Temporary एड्रेसमा पनि सेमै कुरा राख्नु पर्यो। अब जस्तै तपाईँको घर भनेको अब कुनै सप्तरी जिल्ला, महोत्तरी जिल्लामा छ भने तपाईँ यदि पोखरा अथवा काठमाडौँमा बसिराख्नु भएको छ भने सबै कुरा त्यहाँको डिटेल इन्फर्मेसनहरू चाहियो। डिस्ट्रिक्ट, म्युनिसिपालिटी टाइप के छ, choose municipality, provide ward number, त्यसपछि प्रोभाइड टोल नम्बर। अनि यो गरिसके पछाडि हामीले click next to button to continue हामीले गर्नु पर्यो। अनि यसपछि हाम्रो के अरे थर्ड नम्बरको हाम्रो फेज आउँछ। त्यो थर्ड नम्बरको फेजमा हामीले के एप्लाई गर्ने हो, के के राख्ने हो, हाम्रो आफ्नो फादरको नेम राख्नु पर्यो, फुल नेम राख्नु पर्यो। त्यस्तै फादरको हेर्नु, sorry, provide your grandfather name, grandfather name भनेको हजुरबाको नाम, त्यस्तै प्रोभाइड your father name, त्यसपछि प्रोभाइड your mother name, अनि provide your guardian name whose university can immediately contact। जस्तै अब डी नम्बरमा भनेको छ कि तपाईँले आफ्नो गार्जियनको नाम दिनुहोस् ताकि त्यो मान्छेलाई हर हमेसा कन्ट्याक्ट गर्न सकोस् यो युनिभर्सिटीले। त आफ्नो कहिलेकाहीँ कसैले आफ्नो दाजुको पनि नाम दिन सक्छन् अथवा कहिलेकाहीँ आफ्नो बुवाको नाम हुन्छ। कुन मान्छे तपाईँको सधैँ कन्ट्याक्टमा हुन्छ, युनिभर्सिटीले कन्ट्याक्ट गर्दाखेरि एकदम कन्ट्याक्टमा हुन्छ, त्यसको मान्छेको नाम डी नम्बरमा दिनु। त्यस्तै प्रोभाइड एड्रेस अफ गार्जियन, त्यही जुन अब कुन गार्जियन तपाईँले राख्नुभएको छ त्यो सबैको एड्रेस कहाँ हो त्यो सबै लेख्नु पर्यो। Provide contact number of the digit, गार्जियनको यहाँ के लेख्नु पर्यो, नम्बर दिनु पर्यो। अनि क्लिक बटनमा क्लिक गरेर अगाडि बढ्नु पर्यो। त्यो भनेको फेज केमा जान्छ, फेज फोरमा जान्छ, जहाँ भनेको एकाडेमिक इन्फर्मेसनहरू चाहिन्छ। अब चुज एसईई र एसएलसी, तपाईँले एसएलसी पास गर्नुभएको छ कि के गर्नुभएको छ त्यो कुरा यहाँ चुज पहिला गर्नु पर्यो। त्यस पछाडि हामीले चुज सेक्टर गर्नु पर्यो। अब सेक्टर चुज गर्दाखेरि तपाईँ प्राइभेटमा एप्लाई गर्दै हुनुहुन्छ कि, यहाँ तिनवटा हुनु जान्छ सेक्टर, प्राइभेट कलेजबाट छुट्टै हुन्छ र गभर्मेन्टबाट छुट्टै हुन्छ। त गभर्मेन्टमा फेरि दुई तरिकाले हुन्छ। जस्तै गभर्मेन्ट स्कुलबाट पढ्दाखेरि कुनै कुनै मान्छेहरू 6 क्लासदेखि 10 क्लाससम्म लगातार पढेको छ भने त्यसको लागि सेकेन्ड नम्बरको अप्सन भयो, त्यो डकुमेन्ट एप्लाई गर्ने हो। र कुनै कुनै मान्छेहरू के हुन्छ कि 6देखि 8 क्लाससम्म अर्कै स्कुलमा पढेको हुन्छ र 8देखि 10सम्म अर्कै स्कुलमा पढेको हुन्छ अथवा 7देखि 10सम्म अर्कै स्कुलमा पढेको हुन्छ, त्यो गभर्मेन्ट स्कुलमा पढेको हुन्छ भने त्यो दुवै 6देखि 10सम्म क्लाससम्मको पढ्दाखेरि कुन कलेजमा पढ्नु भएको छ अथवा दुईवटा स्कुलमा पढ्नु भएको छ, म्युनिसिपालिटी स्कुलमा पढ्नु भएको छ भने त्यो दुईवटै डकुमेन्टको यहाँ फोटो भनेको प्रमाण गरेको फोटो यहाँ एप्लाई गर्नुपर्ने हुन्छ, यो कुरा याद राख्नुहोस्। जस्तै सेकेन्ड नम्बरमा छ 6देखि 10, those who have study from grade 6 to grade 10 in government or public school have pass SLC from the government school। Second नम्बरमा भएको छ 6देखि 10 त्यो अप्लाई गर्ने जो 6देखि 10सम्म पढेको छ एउटै स्कुलमा। अनि थर्ड नम्बरमा छ those who have at least study grade 10 from grade 7 to 10, from grade 2 10, from grade 9 to 10 in government school have passed their SLC government for the government 6 to 10 government other than 6 to 10। यसमा त्यही भनेको छ कि दुईवटा स्कुलबाट पढ्नु भएको छ भने त्यही दुईवटा प्रमाण गरेको नै डकुमेन्ट तपाईँले के गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ, त्यही भएर याद राख्नुहोस्। अनि private sector supporting document is not required to upload the, please review the scholarship notice for the regarding the sample document। अब कुन कुन प्रकारको सिफारिस पत्रहरू चाहियो, के के कुराहरू चाहियो, त्यो भनेको सिम्पल डकुमेन्ट हामीले हेर्ने हो, त्यो म अहिले तपाईँलाई देखाइदिन्छु होइन। अनि provide your school name from where you have passed your एसएलसी स्कुलको हामीले के गर्नु पर्यो, नेम दिनु पर्यो। त्यस पछाडि हामीले provide the address of the school, address of the school हामीले दिनु पर्यो। Choose your SLC SSC pass out, कुन सालमा पास आउट हुनुभएको छ त्यो दिनु पर्यो। अनि हाम्रो एसएलसी कति मार्क्सको थियो, पहिला पहिला 800 मार्कको थियो, अहिले हाम्रो 4 जिपिएको छ। त तपाईँको कुन फर्मेटमा छ त्यही अनुसारको हामीले युज गर्ने हो, तर अल्फाबेट लेटरमा A plus B, B plus B त्यस्तो युज गर्ने होइन। प्रोभाइड तपाईँको 800को थियो भने कति मार्क्स एप्लाई के अरे अब्टेन गर्नुभएको छ अथवा 4 जिपिएमा कति जिपिए अब्टेन गर्नुभएको छ त्यही हामीले लेख्ने हो। त्यस्तै पर्सेन्टेजमा आएको छ भने तपाईँले पर्सेन्टेजमा लेख्न सक्नुहुन्छ, अथवा 3.36 जिपिए छ भने त्यस्तै लेख्न सक्नुहुन्छ। र upload the school character certificate in image format भनेको जेपिजी फर्मेटमा सर्टिफिकेट इन इमेज फर्मेट अथवा जेपिजी फर्मेट is recommended. तपाईँ डाइरेक्टली ओरिजिनल फर्मेट पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा जेपिजी फर्मेट पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि भनेको छ upload the SSC SLC certificate in image format, SLC सर्टिफिकेटको राख्नु पर्यो भनेको क्यारेक्टर सर्टिफिकेट र मार्कसिटहरू सबै यहाँ चाहिएको छ। त्यस्तै यो पनि मार्कसिट भयो, अनि एसएलसी सर्टिफिकेट चाहियो, क्यारेक्टर सर्टिफिकेट चाहियो। त्यस्तै अब प्लस टूको लागि चाहियो भने प्लस टूबाट पढ्नुहुन्छ, प्लस टू नत्र इक्विभेलेन्ट भनेको ओभरसिजबाट आउनुभएको छ त्यो। अनि CTEVT other than if board, अब सिटी एचएसबी अदर देन भनेको जुन प्लस टू बोर्ड छ त्यो एचएसबी अदर देन छ भने के गर्नु पर्यो, त्यो इक्विभेलेन्ट गराएको हुनु पर्यो। त्यसपछि चुज सेक्टर, गभर्मेन्ट सेक्टरबाट तपाईँ पढ्नु भएको छ, प्लस टू केबाट पढ्नु भएको छ त्यो कुरा हामीले एप्लाई गर्नु पर्यो। अनि provide the college name from which you have given plus two or equivalent examination. Plus two भनेको कहाँबाट पास गर्नुभएको छ सबै कुराको बारेमा, कलेजको बारेमा यहाँ डिटेल दिनु पर्यो। प्रोभाइड the कुन कलेजबाट पढ्नु भएको छ प्लस टू त्यसको एड्रेस दिनु पर्यो, कुन सालमा पास हुनुभएको छ त्यो सबैको यहाँ के गर्नु पर्यो, एड्रेस दिनु, त्यो इयर दिनु पर्यो। त्यस्तै चुज रिजल्ट, हामीले अब तपाईँले यदि ट्रान्सक्रिप्ट निकाल्नु भएको छैन भने गएर जानु छिटै ट्रान्सक्रिप्ट निकाल्नु, त्यहाँ भनेको यहाँ ट्रान्सक्रिप्टको आवश्यकता पर्छ, किनकि ट्रान्सक्रिप्ट निस्के भनेको रिजल्ट आइसकेको धेरै दिन भयो। अनि अपलोड प्लस टू एकाडेमिक ट्रान्सक्रिप्ट, किनकि ट्रान्सक्रिप्ट यहाँ चाहिएको छ। त्यस्तै upload plus two provisional certificate format, यो सबै कुरा तपाईँले यहाँ एप्लाई गर्नु पर्यो। अब यसपछि छ प्लस टूको यहाँ क्यारेक्टर सर्टिफिकेट पनि एप्लाई गर्नु पर्यो हैन। प्लस टूको कति मार्क्सको छ त्यो पनि यहाँ फुल मार्क्स 500 500 1000 सम्म सायद हुन्छ मलाई लाग्छ। यहाँ 4 जिपीको छ भने 4 जिपी एप्लाई गर्ने, कति मार्क्स अब्टेन भएको छ त्यो एप्लाई गर्ने। अनि सिलेक्ट the grade, तपाईँको पर्सेन्टेजमा आएको छ कि ग्रेडमा आएको छ त्यो एप्लाई गर्ने। त्यस्तै provide percentage or grade on numerical decimal value भनेको न्युमेरिकल अथवा डिसिमल भ्यालुमा मात्र एप्लाई गर्न सकिन्छ, लेटर भनेको तपाईँले एप्लाई गर्न सक्नुहुन्न। त्यसपछि click next button to continue गर्नु पर्यो। त्यसपछि यो कन्टिन्यू गरिसके पछाडि हामी फेज कुनमा आउँछ, फेज भनेको 5मा आउँछ। अनि 5मा तपाईँ अब कुन कोटामा एप्लाई गर्दै हुनुहुन्छ, त्यसपछि सिलेक्ट कोटा टाइप दिनु पर्यो, भनेको ओपन छ कि कुन छ, रिजर्भ छ, ओपन अथवा रिजर्भ, रिजर्भमा भर्नुहुन्छ भने रिजर्भ कोटा दिनु। अनि रिजर्भ कोटामा भर्दाखेरि हामीलाई जुन जुन डकुमेन्टहरू चाहिएको छ, to apply the for specific reserve quota upload the respective recommendation letter documents required. Student can apply one or more reserve quota by uploading recommendation letter of the quota. अब हामी जस्तै कुनै पनि मान्छे एउटा अपाङ्ग पनि छ होइन, दलित पनि छ, त्यो मान्छेले दुईवटा एप्लाई गर्न सकिन्छ, त्यसको लागि रिक्वायर्ड रिकमेन्डेसन लेटरहरू चाहिन्छ, यो कुरा याद राख्नुहोस्। त्यसपछि हामीले required letter of the quota चाहियो। त्यसपछि हामीले के गर्नु पर्यो, ब्याङ्कको कागजातहरू हामीले फिलफुल गर्नु पर्यो। त ब्याङ्क नम्बर तपाईँले कामना विकास ब्याङ्कमा मैले त्यो भिडियोमा देखाए अनुसार त्यति नम्बरको उसमा जानुहोस्, त्यहाँ ब्याङ्कको भाउचर एप्लाई गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट नम्बर दिएको हुन्छ, ब्याङ्क डिपोजिट बाई गर्ने, आफ्नो नाम दिने, ब्याङ्क डिपोजिट दिने, डिपोजिट टाइप हुन्छ त्यो राख्ने। अनि ट्रान्जेक्सन आइडी भनेको डिपोजिट गर्दाखेरि उनीहरूले नै दिइहाल्छ भाउचरमा। अनि upload the scan cash cheque deposit slip, अनि फोटो खिचेर अनि अपलोड त्यो चेक जुन हुन्छ नि त्यो भनेको इमेज फर्मेटमा राख्नुपर्ने हुन्छ। अनि check I agree to term, अनि सबै कुरा अपलोड गरिसके पछाडि होइन तपाईँले के कुराहरू केही मिस्टेक छ कि छैन भनेर एकचोटि चेक गर्ने। अनि चेक गरिसके पछाडि एग्री गर्ने। अनि एउटा के हुन्छ, रिक्याप्चा आउँछ, 4-5 लेटरको रिक्याप्चा आउँछ। अनि त्यो क्लिक गरिसके पछाडि तपाईँको फिनिस भनेर अप्सन हुन्छ अनि फिनिस भइसके पछाडि तपाईँको त्यो सबमिट भइहाल्छ। यो हाम्रो भयो कि कुन कुन कुराहरूको इन्स्ट्रक्सनहरू थियो, त्यो कुरा मैले तपाईँलाई भनिदिएँ। अब तपाईँलाई 6 देखि 10 सम्म पढ्दाखेरि कुन कुन प्रकारको लेटरहरूको आवश्यकता हुन्छ त्यो म अब अर्को भिडियोमा तपाईँलाई जानकारी दिनेछु। यो कुराको बारेमा तपाईँलाई मैले जानकारी दिएँ। अब एउटा अझै भिडियोमा जस्तै सिफारिस पत्र भयो भने त्यो सिफारिस पत्र कस्तो प्रकारको हुनु पर्यो, कस्तो प्रकारको डकुमेन्ट हुनु पर्यो, त्यो सबै कुरा यहाँ भनिएको छ। म अब अर्को भिडियोमा तपाईँको लागि त्यो म भनेछु र त्यसपछिको भिडियोमा म एउटा फर्मेट प्रुभ गरेर देखाइदिन्छु कि यस्तो प्रकारले फर्म भरिन्छ भनेर कुरा। यो भिडियोमा यति नै। Thank you for watching, bye bye.